हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई जनरल नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। आउँदै गरेको नायब सुब्बाको प्रथम पत्रको लागि यो भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसैगरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, फ्रान्सका राजा लुई सोह्रौँलाई कहिले मृत्युदण्ड दियो त? अप्सनमा रहेका छन् साथीहरू सन् 1791, सन् 1792, सन् 1793, सन् 1795 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। फ्रान्सका राजा लुई सोह्रौँलाई कहिले मृत्युदण्ड दियो त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, सन् 1793मा दिएको थियो है त। प्रश्न नम्बर 2 मा रहेको छ, बोस्टन चियाकाण्ड केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् फ्रान्सको राज्य क्रान्ति, औद्योगिक क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, त्यसैगरी भारतीय स्वतन्त्रता सङ्ग्राम भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, अमेरिकी स्वतन्त्रता सङ्ग्राम है त। बोस्टन चियाकाण्ड अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग के छ, सम्बन्धित छ है त। प्रश्न नम्बर 3 मा रहेको छ, अङ्ग्रेज सरकारले भारतमा नुन ऐन कहिले जारी गरेको थियो त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् त साथीहरू। अङ्ग्रेज सरकारले भारतमा नुन ऐन कहिले जारी गरेको थियो त? अप्सनमा रहेका छन् सन् 1925, सन् 1928, सन् 1930, सन् 1935 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सन् 1930। अङ्ग्रेज सरकारले भारतमा नुन ऐन सन् 1930 मा जारी गरेको थियो है त। प्रश्न नम्बर 4 मा रहेको छ, द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए त? अप्सनमा रहेका छन् वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, जुद्ध शमशेर थिए। द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर थिए है त। प्रश्न नम्बर 5 मा रहेको छ, द्वितीय विश्वयुद्धमा नेपालले कुन राष्ट्रलाई सैनिक सहयोग गरेको थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त साथीहरू। द्वितीय विश्वयुद्ध हुँदा नेपालले कुन राष्ट्रलाई सैनिक सहयोग गरेको थियो त? अप्सनमा रहेका छन् जर्मनी, फ्रान्स, जापान, ब्रिटेन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, ब्रिटेन। प्रश्न नम्बर 6 मा रहेको छ, प्रथम विश्वयुद्धमा नेपालले कुन राष्ट्रको तर्फबाट लडेको थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न हो। प्रथम विश्वयुद्धमा नेपालले कुन राष्ट्रको तर्फबाट लडेको थियो त? अप्सनमा रहेका छन् साथीहरू जर्मनी, फ्रान्स, जापान, बेलायत भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, बेलायत। प्रथम विश्वयुद्धमा नेपालले बेलायत राष्ट्रको तर्फबाट लडेको थियो है त। प्रश्न नम्बर 7 मा रहेको छ, दोस्रो विश्वयुद्ध कहिले सुरु भयो त? अप्सनमा रहेका छन् सन् 1939 सेप्टेम्बर 1, सन् 1939 अक्टोबर 1, सन् 1939 नोभेम्बर 1, सन् 1939 डिसेम्बर 1 भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सन् 1939 सेप्टेम्बर 1 है त। दोस्रो विश्वयुद्ध सन् 1939 सेप्टेम्बर 1 मा चाहिँ सुरु भएको थियो है त। प्रश्न नम्बर 8 मा रहेको छ, जर्मनीले कुन राष्ट्रमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। जर्मनीले कुन राष्ट्रमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो त? अप्सनमा रहेका छन् साथीहरू सर्बिया, पोल्यान्ड, अस्ट्रिया, पोर्चुगल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, पोल्यान्ड। जर्मनीले पोल्यान्ड राष्ट्रमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो है त। प्रश्न नम्बर 9 मा रहेको छ, दोस्रो विश्वयुद्धको क्रममा कतिजना नेपालीले भिक्टोरिया क्रस प्राप्त गरेका थिए त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। दोस्रो विश्वयुद्धको क्रममा कतिजना नेपालीले भिक्टोरिया क्रस प्राप्त गरेका थिए त? अप्सनमा रहेका छन् साथीहरू 8 जना, 9 जना, 10 जना, 11 जना भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 10 जना। दोस्रो विश्वयुद्धको क्रममा 10 जना नेपालीले भिक्टोरिया क्रस प्राप्त गरेका थिए त। प्रश्न नम्बर 10 मा रहेको छ, द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो। द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् जर्मनी, स्पेन, जापान, म्यानमार भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, जापान। द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो त? जापान है त। प्रश्न नम्बर 11 मा रहेको छ, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् साथीहरू जनवरी 26 गते, जनवरी 28 गते, जनवरी 29 गते, जनवरी 30 गते भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जनवरी 26 गते। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ त? जनवरी 26 गते मनाइन्छ है त। प्रश्न नम्बर 12 मा रहेको छ, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् फेब्रुअरी 21 गते, फेब्रुअरी 25 गते, फेब्रुअरी 27 गते, फेब्रुअरी 28 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, फेब्रुअरी 21 गते। अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ त? फेब्रुअरी 21 गते मनाइन्छ है त। प्रश्न नम्बर 13 मा रहेको छ, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरेको थियो त? अप्सनमा रहेका छन् सन् 1929, सन् 1915, सन् 1920, सन् 1940 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सन् 1929 मा है त। प्रश्न नम्बर 14 मा रहेको छ, हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो त? अप्सनमा रहेका छन् वाणिज्य नीति 2072, वाणिज्य नीति 2081, वाणिज्य नीति 2082, वाणिज्य नीति 2078 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, वाणिज्य नीति 2081 है त। हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो त? वाणिज्य नीति 2081 हो है त। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा 2022 मा कुन मन्त्रालयको गठन भएको थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालमा 2022 मा कुन मन्त्रालयको गठन भएको थियो त? अप्सनमा रहेका छन् युवा तथा खेलकुद मन्त्रालय, विज्ञान प्रविधि र वातावरण मन्त्रालय, महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालय, त्यसैगरी शिक्षा विज्ञान र प्रविधि मन्त्रालय भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, विज्ञान प्रविधि र वातावरण मन्त्रालय त। नेपालमा 2022 मा विज्ञान प्रविधि र वातावरण मन्त्रालयको गठन भएको थियो त। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा 2022 मा पहिलो पटक कुन मेट्रो रेल सञ्चालनमा ल्याइयो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालमा 2022 मा पहिलो पटक कुन मेट्रो रेल सञ्चालनमा ल्याइयो त? अप्सनमा रहेका छन् Kathmandu metro, Pokhara metro, Biratnagar metro, Lalitpur metro भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए त, काठमाडौँ मेट्रो। नेपालमा 2022 मा पहिलो पटक काठमाडौँ मेट्रो रेल सञ्चालनमा ल्याइयो है त। प्रश्न नम्बर 18 मा रहेको छ, नेपाल सरकारद्वारा 2079 मा प्रस्तुत गरिएको राष्ट्रिय शिक्षा नीतिको मुख्य उद्देश्य के हो त? अप्सनमा रहेका छन् सबैलाई उच्च शिक्षा उपलब्ध गराउनु, सामाजिक समानता र समावेशिता ल्याउनु, त्यसैगरी शिक्षा प्रणालीमा सुधार ल्याउनु, त्यसैगरी निजी विद्यालयहरूको प्रोत्साहन गर्नु भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, शिक्षा प्रणालीमा सुधार ल्याउनु है त। प्रश्न नम्बर 19 मा रहेको छ, नेपालका राष्ट्रपति 2079 मा कुन देशको भ्रमणमा गएका थिए त? अप्सनमा रहेका छन् साथीहरू भारत, चीन, श्रीलङ्का, बङ्गलादेश भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, भारत गएका थिए। नेपालका राष्ट्रपति 2079 मा भारत देशको भ्रमणमा गएका थिए। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको 2079 सालको लोकतन्त्र दिवस कति औपचारिक रूपले मनाइएको थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालको 2079 सालको लोकतन्त्र दिवस कति औपचारिक रूपले मनाइएको थियो त? अप्सनमा रहेका छन् साथीहरू 16 फागुन, 15 फागुन, 14 फागुन, 17 फागुन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 16 फागुन। प्रश्न नम्बर 21 मा रहेको छ, भारतमा जालियावाला बाग हत्याकाण्ड कहिले भएको थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो। भारतमा जालियावाला बाग हत्याकाण्ड कहिले भएको थियो त? अप्सनमा रहेका छन् सन् 1913 मा, सन् 1915 मा, सन् 1917 मा, सन् 1919 मा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त।
यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सन् 1919 मा भएको थियो है त। भारतमा जालियावाला बाग हत्याकाण्ड सन् 1919 मा भएको थियो है त। प्रश्न नम्बर 22 मा रहेको छ, हिटलरको चर्चित आत्मकथाको नाम के हो त? अप्सनमा रहेका छन् मेरो सङ्घर्ष, मेरो कथा, मेरो जीवनी, कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मेरो सङ्घर्ष। प्रश्न नम्बर 23 मा रहेको छ, भारत र पाकिस्तानको विभाजन कहिले भयो त? अप्सनमा रहेका छन् सन् 1946, सन् 1947, सन् 1948, सन् 1949 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सन् 1947 मा भएको थियो है त। भारत र पाकिस्तानको विभाजन कहिले भयो त? सन् 1947 मा भयो है त। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, भारत सरकारले कहिले छोरी दिवसका रूपमा मनाइयो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, भारत सरकारले कहिले छोरी दिवसका रूपमा मनाइयो त? अप्सनमा रहेका छन् अगस्त 11 2016, अगस्त 11 2017, अगस्त 11 2019, अगस्त 11 2018 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अगस्त 11 2016 मा मनाइयो है त। भारत सरकारले अगस्त 11 2016 मा छोरी दिवसका रूपमा मनाइयो है त। प्रश्न नम्बर 25 मा रहेको छ, मानव न्यायशास्त्रको रचना कसले गरेका थिए त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, मानव न्यायशास्त्रको रचना कसले गरेका थिए त? अप्सनमा रहेका छन् प्रताप मल्ल, अंशु वर्मा, जयस्थिति मल्ल, त्यसैगरी रामशाह भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, जयस्थिति मल्ल हुन्। मानव न्यायशास्त्रको रचना जयस्थिति मल्लले गरेका थिए त। प्रश्न नम्बर 26 मा रहेको छ, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को थिए त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को थिए त? अप्सनमा रहेका छन् प्रताप मल्ल, अंशु वर्मा, जयस्थिति मल्ल, रामशाह भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, प्रताप मल्ल हुन्। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन् त? प्रताप मल्ल है त। प्रश्न नम्बर 27 मा रहेको छ, लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त साथीहरू, लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ त? अप्सनमा रहेका छन् ब्राह्मी, पाली, अवधि, संस्कृत भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, एकदमै इजी प्रश्न हो यो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, पाली प्रयोग गरेको थियो। प्रश्न नम्बर 28 मा रहेको छ, धर्म कचहरीको स्थापना कसले गरेका थिए त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, धर्म कचहरीको स्थापना कसले गरेका थिए त? अप्सनमा रहेका छन् रणदीप सिंह, वीर शमशेर, चन्द्र शमशेर, जङ्गबहादुर राणा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, जङ्गबहादुर राणा। धर्म कचहरीको स्थापना कसले गरे त? जङ्गबहादुर राणाले गरे है त। प्रश्न नम्बर 29 मा रहेको छ, चौकोट दरबार कहाँ रहेको छ त? अप्सनमा रहेका छन् ललितपुर, काठमाडौँ, भक्तपुर, नुवाकोट भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ललितपुर। चौकोट दरबार कहाँ रहेको छ त? ललितपुरमा रहेको छ है त। प्रश्न नम्बर 30 मा रहेको छ, नेपालको पहिलो दैनिक पत्रिका आवाजका प्रथम सम्पादक को हुन् त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो। नेपालको पहिलो दैनिक पत्रिका आवाजका प्रथम सम्पादक को थिए त? अप्सनमा रहेका छन् सिद्धिचरण श्रेष्ठ, पण्डित नरदेव, रुद्रराज पाण्डे, त्यसैगरी वासुदेव रिमाल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सिद्धिचरण श्रेष्ठ हुन् है त। प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन् त? अप्सनमा रहेका छन् सुजाता कोइराला, लीला श्रेष्ठ सुब्बा, त्यसैगरी सहना प्रधान, शैलजा आचार्य भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, शैलजा आचार्य हुन् है त। नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन् त? शैलजा आचार्य है त। प्रश्न नम्बर 32 मा रहेको छ, नेपालमा राहदानी प्रथाको प्रचलन कसले चलाएका हुन् त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, नेपालमा राहदानी प्रथाको प्रचलन कसले चलाएका हुन् त? अप्सनमा रहेका छन् भीमसेन थापा, प्रताप मल्ल, जयप्रकाश मल्ल, रणबहादुर शाह भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, भीमसेन थापा। नेपालमा राहदानी प्रथाको प्रचलन भीमसेन थापाले चलाएका हुन् है त। प्रश्न नम्बर 32 मा रहेको छ, नेपाल सरकारले लालीगुराँस नौरङ्गी डाँफे गाई सिमरिकलाई कहिले राष्ट्रिय चिन्ह घोषणा गरेको थियो त? फेरि सुन्नुहोस् त साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न यो। नेपाल सरकारले लालीगुराँस नौरङ्गी डाँफे गाई सिमरिकलाई कहिले राष्ट्रिय चिन्ह घोषणा गरेको थियो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2019, विक्रमसम्म 2018, विक्रम सम्वत 2020, विक्रम सम्वत 2021 भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रम सम्वत 2019 है त। प्रश्न नम्बर 34 मा रहेको छ, गोरखापत्रको प्रकाशन कहिलेबाट हुन थालेको त? अप्सनमा रहेका छन् 1956 वैशाख 24 गतेदेखि, 1957 वैशाख 24 गतेदेखि, 1958 वैशाख 24 गतेदेखि, 1959 वैशाख 24 गतेदेखि भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 1958 वैशाख 24 गतेदेखि है त। प्रश्न नम्बर 35 मा रहेको छ, नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका कुन हो त? अप्सनमा रहेका छन् साथीहरू गोर्खा भारत जीवन, चन्द्रिका, गोरखापत्र, सुधासागर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, एकदम इजी प्रश्न यो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, गोर्खा भारत जीवन है त। नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका कुन हो त? गोर्खा भारत जीवन है त। प्रश्न नम्बर 36 मा रहेको छ, नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्दसागरका लेखक को हुन् त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्दसागरका लेखक को हुन् त? अप्सनमा रहेका छन् साथीहरू बालकृष्ण सम, तारानाथ शर्मा, त्यसैगरी लैनसिंह वाङदेल, त्यसैगरी बसन्त कुमार शर्मा नेपाल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, बसन्त कुमार शर्मा नेपाल हुन् है त। त्यसैगरी प्रश्न नम्बर 37 मा रहेको छ, नेपालमा छुवाछुतको अन्त्य कुन कानुनले गरेको त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, नेपालमा छुवाछुतको अन्त्य कुन कानुनले गरेको त? अप्सनमा रहेका छन् समाज सुधार ऐन, मुलुकी ऐन, त्यसैगरी सामाजिक व्यवस्था सुधार ऐन, त्यसैगरी छुवाछुत विरुद्धको ऐन भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मुलुकी ऐन। नेपालमा छुवाछुतको अन्त्य मुलुकी ऐनले चाहिँ गरेको थियो है त। प्रश्न नम्बर 38 मा रहेको छ, भाद्र 1 गतेलाई नेपालमा कुन दिवसका रूपमा मनाइन्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, भाद्र 1 गतेलाई नेपालमा कुन दिवसको रूपमा मनाइन्छ त? अप्सनमा रहेका छन् मुक्ति दिवस, कानुन दिवस, छुवाछुत विरुद्धको दिवस, त्यसै गरी व्यक्तिगत घटना दर्ता दिवस भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मुक्ति दिवस। भाद्र 1 गतेलाई नेपालमा मुक्ति दिवसका रूपमा मनाइन्छ है त। प्रश्न नम्बर 39 मा रहेको छ, नेपाल कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो त? अप्सनमा रहेका छन् साथीहरू 2063 जेठ 4 गते, 2062 जेठ 4 गते, 2064 जेठ 4 गते, 2020 भाद्र 1 गते भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2063 जेठ 4 गते है त। प्रश्न नम्बर 40 मा रहेको छ, माघी कुन जातिको प्रमुख पर्व हो त? एकदम इजी प्रश्न साथीहरू, कमेन्ट गर्नुहोस् त यसको सही एन्सर। अप्सनमा रहेका छन् लिम्बू, थारू, लेप्चा, धिमाल भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, थारू। माघी थारू जातिको प्रमुख पर्व है त। प्रश्न नम्बर 41 मा रहेको छ, जगदम्बा पुरस्कारको स्थापना कहिले भएको त? अप्सनमा रहेका छन् साथीहरू विक्रमसम्म 2043, विक्रमसम्म 2044, विक्रमसम्म 2045, विक्रमसम्म 2046 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विक्रमसम्म 2045 है त। जगदम्बा पुरस्कारको स्थापना कहिले भयो त? विक्रमसम्म 2045 मा भयो है त। प्रश्न नम्बर 42 मा रहेको छ, सर्वप्रथम जगदम्बा पुरस्कार कसलाई प्रदान गरेको थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, सर्वप्रथम जगदम्बा पुरस्कार कसलाई प्रदान गरेको थियो त? अप्सनमा रहेका छन् साथीहरू सत्यमोहन जोशी, नारायण गोपाल, त्यसैगरी ध्रुवचन्द्र गोतामे, त्यसैगरी माधव प्रसाद घिमिरे भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, नारायण गोपाल हुन्। सर्वप्रथम जगदम्बा पुरस्कार नारायण गोपाललाई प्रदान गरेको थियो है त। त्यसैगरी प्रश्न नम्बर 43 मा रहेको छ, सर्वप्रथम साझा पुरस्कार पाउने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् सत्यमोहन जोशी, लक्ष्मीप्रसाद देवकोटा, भूपी शेरचन, बालकृष्ण सम भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, भूपी शेरचन। सर्वप्रथम साझा पुरस्कार पाउने व्यक्ति को हुन् त? भूपी शेरचन है त। त्यसैगरी प्रश्न नम्बर 44 मा रहेको छ, लौवा जातिका मानिसहरू कुन जिल्लामा बसोबास गर्दछन् त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। लौवा जातिका मानिसहरू कुन जिल्लामा बसोबास गर्दछन् त? अप्सनमा रहेका छन् मुस्ताङ, काभ्रेपलाञ्चोक, तेह्रथुम, इलाम भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मुस्ताङ। लोवा जातिका मानिसहरू मुस्ताङ जिल्लामा बसोबास गर्दछन् है त। त्यसैगरी प्रश्न नम्बर 45 मा रहेको छ, गुरुङ जातिले बच्चाको न्वारन गर्दा नाच्ने नाचलाई के भनिन्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। गुरुङ जातिले बच्चाको न्वारन गर्दा नाच्ने नाचलाई के भनिन्छ त? अप्सनमा रहेका छन् मारुनी, घाटु, रोदी, पुटपुटे भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, पुटपुटे भनिन्छ।
आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई नायब सुब्बाको प्रथम पत्रको लागि धेरै धेरै शुभकामना छ। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।